हामी अहिले बुद्धनगर स्थित मिठो चियामा छौँ र यहाँ गुन्जिने युवाका आवाज केवल हाँसो, मजाक र गफमा मात्र सीमित छैनन्। देश विकास सम्बन्धी गम्भीर प्रश्नहरू पनि हामीले यहाँबाट प्रश्न सुनिरहेका छौँ र हाम्रो मुख्य उद्देश्य भनेकै फर्स्ट टाइम भोटर्सहरूको इच्छा के के हुन्, उहाँहरूले चाहेका प्रतिनिधि कस्तो हो र उहाँहरूले चाहेका विकासका आधारहरू उहाँहरूको प्रतिनिधिसम्म पुर्याउनको लागि हामीले यो पहल चालिरहेका छौँ। तिनै जोशिला युवाहरूका शब्दहरू उहाँहरूकै मुखबाट सुनौँ, आउनुहोस्। पहिलो पटक भोट गर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
हेलो, मेरो नाम रबिन बेलबासे, म चाहिँ कपिलवस्तु क्षेत्र नम्बर 1बाट अब पहिलोचोटि भोट हाल्दैछु मैले मेरो क्षेत्रबाट। अनि अहिले एक्साइटेड छु। अहिलेको माहौल अब जेनजीकै माहोल छ। जेनजीको माहौलमा चाहिँ उम्मेदवारहरू पनि अब जेनजी नै हुनुहुन्छ है, धेरै जसो मेरो उसमा क्षेत्रमा। त्यो भएर हामी एक्साइटेड पनि छौँ, उहाँहरूको एजेन्डाहरू हेरिरहेको छौँ।
मेरो नाम अशेष दाहाल, म चाहिँ सर्लाही क्षेत्र नम्बर 1बाट भोट गर्न गइरहेको छु। माहौल अहिले गरम छ, हामीले हतौडा हान्न सक्यौँ भनेदेखि राम्रै उत्पादन हुन्छ भन्ने मेरो धारणा हो।
भोट गर्न त यति धेरै एक्साइटेड हुनुहुन्छ, तर यो एक्साइटमेन्टलाई कायमै राख्नको लागि हाम्रो प्रतिनिधि चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हामीले रोजेको प्रतिनिधि भनेको अरू जुन पुरानोभन्दा अलिकति फरक हुनुपर्छ। हामीले अहिले पनि पुरानै पाउँथ्यौँ भने हामी रेभोल्युसन किन गर्ने? यो रेभोल्युसनको लागि भोट हो है, बिचमा भइरहेको छ भोट, चुनाव भइरहेको छ। हामीले चाहिँ शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रको लागि चाहिँ आधुनिकीकरण गरिन भने, अझ फ्री निःशुल्क गराइएन भने अहिले पनि युवाहरू, म्याक्सिमम् युवाहरू सबै विदेशिनु परेको छ। त्यो भएर हामी सोचिरहेको छौँ अलिकति फरक भएको मान्छेको विचार उद्देश्य हेरिरहेको छौँ।
मैले खोजेको प्रतिनिधि चाहिँ अब नयाँ भिजन भएको हुन पऱ्यो होइन, देशमा चाहिँ केही, देशमै केही गर्नको लागि उत्साहित गर्नु पऱ्यो, युवाहरूलाई प्रेरित गर्नु पऱ्यो, नयाँ नियम बनाउनु पऱ्यो। अब बिजनेसमा पनि स्टार्टअपमा युवाहरूलाई प्रोत्साहन गर्नु पऱ्यो। नेपालमा उत्पादन क्षेत्रमा केही पनि छैन, हामी विदेशबाट आएको सामग्रीहरू चलाएर जीवन गुजारा गरेर बसिरहेछौँ। त्यसैलाई चाहिँ अलिकति नयाँ ढङ्गबाट कल कारखानाहरू खोल्ने उत्साहन प्रोत्साहन गर्ने कार्यमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने मेरो धारणा हो।
प्रतिनिधिले कस्ता कस्ता विकासका आधार ल्यायो भने चाहिँ हामी अझै पनि उहाँहरूलाई भोट गर्नको लागि उत्प्रेरित हुने थियौँ?
युवालाई चाहिँ अलिकति बढी समाट्नु पर्यो है। युवाहरूलाई चाहिँ उद्योगहरूमा चाहिँ, कारखानाहरूमा चाहिँ, स्टार्टअपहरूमा चाहिँ लगानी गर्न दिनु पर्यो, उत्पादनमा चाहिँ बढी फोकस गर्नु पर्यो।
हामीले अबको हाम्रो प्रतिनिधिलाई जवाफदेही बनाउनको लागि भोट हालिसकेपछि हाम्रो कर्म सकिएको हामी मान्छौँ या जवाफदेहिता बनाइराख्नको लागि हामी के के कदम चाल्छौँ?
अब यो मेरो फर्स्ट टाइम भोट भएको भएर है, हामीले जिताएपछि जाने हामीले मतदान गरेर जिताएपछि जाने उसलाई चाहिँ हामी के बिचबिचमा झकझकाउनु पर्यो है, उसले गरेको कामको चाहिँ मूल्याङ्कन गर्नु पर्यो। काम गरेको छैन भने हामीले पनि एउटा सिस्टम अनुसार उसलाई चाहिँ झकझकाउँदै गयो भने चाहिँ हाम्रो चाँडै विकास हुनसक्छ।
धेरै धेरै धन्यवाद, आफ्नो समय निकालिदिनु भयो। हामीसँग यहाँ फर्स्ट टाइम भोट गर्ने भोटर्सहरू हुनुहुन्छ। पहिलोपटक मतदान गर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
नमस्ते, मेरो नाम भीम जोशी, म सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्लाबाट। फर्स्ट टाइम भोट गर्दा त खुसी अत्याधिकै लागेको छ। अब हाम्रो एक भोटले यहाँ कतिको चेन्ज हुन्छ र यो आजसम्म हाम्रो नेपालमा केही त्यस्तो खासै परिवर्तन भएन र यो अब आउने चुनावमा हाम्रो कतिको परिवर्तन हुन्छ भन्ने त्यही आशाले हामी पहिलो भोट यहाँ दिने गएको छौँ।
मेरो नाम चाहिँ रिया गिरी हो। म इनरुवा सुनसरीबाट भोट दिन गइरहेको छु र म योपालि भोट दिनको लागि धेरै एक्साइटेड छु।
हेलो, मेरो नाम चाहिँ मनिका भण्डारी हो। म चाहिँ झापा 2बाट योपालि भोट दिन आँटेको छु र म चाहिँ धेरै एक्साइटेड छु।
नमस्ते, म बलबहादुर नकाल, रुकुम पश्चिमबाट। म अहिले चाहिँ हुन गइरहेको चुनावमा पहिलोचोटि मतदान गर्दैछु। अहिले विगतको चुनावहरूभन्दा अहिले चाहिँ मलाई अलिकति भोट गर्न चाहिँ अलि बढी एक्साइटेड भएको छु।
नमस्कार, मेरो नाम चाहिँ मल्लिका तामाङ। म चाहिँ धेरै एक्साइटेड छु भोट दिनलाई।
कुन क्षेत्रबाट भोट गर्दै हुनुहुन्छ?
म चाहिँ झापा मेचीनगरबाट।
म सुमन बहादुर महरा, सुदूरपश्चिम प्रदेश बैतडीबाट। अहिले हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन चुनाव अरू रेगुलर भइरहेको चुनावभन्दा अलिक भिन्न तरिकाले हुन गइरहेको छ, जुन चाहिँ यो आन्दोलनहरूबाट, एउटा यो सङ्घर्षबाट नयाँ चुनाव अथवा नयाँ संसद र नयाँ नेपालको सपना राखेर जुन चाहिँ नयाँ चुनाव हुँदैछ, त्यसको लागि फर्स्ट टाइम भोट गर्न पाउँदा चाहिँ अत्यधिक नै उत्साहित छु म।
हामीले चाहेको प्रतिनिधि कस्तो हो त? हामीले योचोटि हाम्रो एक्साइटमेन्ट कायमै राख्ने खालका प्रतिनिधिहरू हामीले पाउँछौँ कि पाउँदैनौँ? तपाईँले खोजेको प्रतिनिधि कस्तो हो?
हामीले खोजेको प्रतिनिधि भनेको चाहिँ यो विगतमा गएको प्रतिनिधि भन्दा नि अहिलेको आउँदो प्रतिनिधि हाम्रो जनताहरूलाई धेरै हेर्ने र आफ्नो जनताको भावनाहरू बुझ्ने चाहियो।
जनताको भावना अनुरूप काम गर्ने मनसाय हुनु पर्यो मेन पहिला एउटा कुरा। अर्को चाहिँ के हो भने आफूमा क्षमता पनि हुनुपर्छ। जुन हामीले चुनावमा भोट दिँदै गरेका व्यक्ति जो चुनावमा प्रतिनिधि भएर उठ्नु भएको छ उम्मेदवारहरू, उहाँहरूमा आफूमा पनि क्यापेबल हुनु पर्यो। पहिलाको जस्तो विगतको जस्तो चाहिँ हुनु भएन, केही क्षमता चाहिँ हुनु पर्यो एजुकेसनल्ली अनि अरू आफ्नो प्रोफेसनली सबै कुराहरूमा चाहिँ अलिकति पर्फेक्ट हुनु पर्यो। त्यस्तो व्यक्ति भयो भने अलि केही सहज हुन्छ नेपाल परिवर्तन गर्न भन्ने हो।
मैले खोजेको प्रतिनिधि भन्दा यो समसामयिक घटना अथवा अहिलेको परिवेशले खोजेको प्रतिनिधि देशलाई माया गर्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने र अलिकति भिजनरी भएको, नेपाल विकासको लागि चाहिँ तत्पर हुने, मै अगाडि बढ्नुपर्छ होइन, आफ्नो स्वार्थभन्दा माथि बढेर चाहिँ देशको विकासको लागि मरिहत्ते गर्ने नेता चाहिएको। यो जुन जेनजीहरूले खोजेको आन्दोलन र गरेको आन्दोलन र चाहेको जुन नयाँ चाहिँ प्रतिनिधिहरू छ, त्यो पुरानो र नयाँ बिचको आन्दोलन हो जस्तो लाग्दैन मलाई। पुरानोहरूलाई हटाएर नयाँ मात्र हुनुपर्छ भन्ने चाहिँ हो जस्तो लाग्दैन, किनभने पुरानोहरूले पनि बिगार गर्न खोजेकै होइनन् सबैले। केही तत्त्वहरू छन्, त्यो तत्त्वहरूलाई चाहिँ हटाएर नयाँ स्वरूपले अगाडि बढ्नुपर्छ भन्ने हो। विकासहरूका कुराहरू छन्, सोसल मिडियाले विकास गर्ने होइन। सोसल मिडियामा कस्तो कुराहरू भाइरल हुन्छ, कस्तो कुरा बोलेर चाहिँ हामी अगाडि, भ्युजको कुरा हो नि त सोसल मिडिया भनेको, र देश विकास भनेको भ्युजले बन्ने होइन। त्यसैले देश विकास गर्न भिजन चाहिन्छ, परिश्रम चाहिन्छ, लगन चाहिन्छ, डेडिकेसन र हार्डवर्क टु नेपाल चाहिन्छ। प्रतिनिधि राम्रो छानौँ, असल कार्य गर्ने प्रतिनिधि छानौँ। मेरो भनाइ त्यही छ, पुरानाहरूलाई हटाउँ भन्ने होइन, पुरानाहरूलाई पनि राम्रा भएपछि सदर गरेर समर्थन गरेर भोट दिउँ भन्ने मेरो चाहना हो।
तपाईँको विचारमा पुस्तान्तरण भनेको के हो र पुस्तान्तरणले चाहिँ हाम्रो अहिलेको जुन राजनीतिक समस्याहरू छन् यसको समाधान गर्छ?
त्यसले त मलाई के लागेन होला जस्तो, तर अब एउटा जेनजीहरूको धारणा हो कि उनी बालेन र रवि कोही राम्रो उम्मेदवार या उभिन पाओस् भन्ने हाम्रो जेनजीहरूको धारणा हो।
पुस्तान्तरण त आवश्यकता हो, तर पुस्तान्तरण कसरी गर्ने भन्ने कुरामा भर पर्छ। मिडियाको जुन फ्लोर्सहरू हेरेर त्यसको सोसियल मिडियामा चर्चा देखेर यो चर्चाकै आधारमा हामीले यसलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू जस्तो नेता पनि हुनुहुन्छ, उहाँ पार्टीगत हिसाबले पुरानो हुनुहुन्छ नि त। हामी पार्टी नै चेन्ज गर्ने के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमै आउनुपर्छ, त्यो मेरो धारणा हुँदैन, त्यो राख्नु हुँदैन भन्ने हो मेरो मान्यता। राम्रोलाई चाहिँ राम्रो नै भन्नुपर्छ, उहाँहरूले नै गर्नु सक्नुहुन्छ भने उहाँलाई नै अगाडि बढाउँदा केही फरक पर्दैन। जस्तो म रुकुम पश्चिमको भावनाले जनार्दन शर्मा रुकुम पश्चिमको हदहितको लागि विगतका जो हुनुहुन्थ्यो उहाँहरूको प्रेसिडेन्ट गर्ने रुकुम पश्चिमलाई, उहाँहरूको भन्दा उहाँले अलिकति केही गर्नुभएको हो, त्यो हिसाबले त हामीले उहाँलाई एक्सपेक्ट गर्नुपर्छ, राम्रोलाई राम्रो नै भन्नुपर्ने हुन्छ। तर अब के गर्ने भन्ने कुरा हो तपाईँले गर्नुभएको क्वेसन। अब के गर्ने त, अब यत्रो चेन्ज भयो, 84को चुनाव 82मा आयो, तर अब चाहिँ कस्तोलाई क्यान्डिडेटलाई हामीले चाहिँ अगाडि बढाउने भन्दै गर्दाखेरि मेरो बुझाइ के हो भने उसको धारणा के हो, उसको भिजन के हो, योभन्दा अघिल्लो चरणहरूमा उसले योभन्दा अघिल्लो के कार्यविधि आफ्नो हुन्छ नि, आफ्नो क्षमताहरू कहाँ के गर्यो, देशको लागि कतिको योगदान गरेको व्यक्ति हो भन्ने कुरालाई चाहिँ मेन आधार राख्नुपर्छ। पछाडि फर्केर हेर्ने हो भने एउटा उमेर लेभल पुगिसके पछाडि त्यो व्यक्तिले मैले परिवर्तन गरेको देखेको छैन। जस्तो उदाहरणको लागि मदन भण्डारीको पालामा जुन एमालेको जुन थियो नि, मदन भण्डारीले जे चाहनुभएको थियो त्यो बेलाको मदन भण्डारीको उमेर तपाईँले हेर्नुभयो भने एराउन्ड 40 to 50 हो। त्यस पछाडि आएर अलि पछि आउँदै गर्दा अब 64तिर आउँदै गर्दा डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको पनि एज त्यही एज नै हो। जो आफ्नो एउटा क्रिएटिभ एज हुन्छ नि, त्यो बेलामा चाहिँ अलिक धेरै जोस जागर र हामीले गर्न सक्नु गर्ने जोस जागर आउँछ, त्यही अनुसारको मेहनत पनि गर्छन्। अब यो उमेरमा आएर सबै 70 एबभ भइसके पछाडि राजनीतिबाट सम्मानपूर्वक विदाई गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। राजनीतिमा एकदम ठुलो योगदान गरेका व्यक्तिलाई चाहिँ जुन जेनजी आन्दोलनमा अलिकति अभद्र व्यवहार भन्छु म त्यसलाई, त्यो ठिक भएन, त्यो खालको हामीले सोचेको होइन। सम्मानपूर्वक उहाँले गरेको योगदानलाई त कदर गर्नु पऱ्यो नि त। उहाँले गरेको योगदानमा टेकेर हामी उभिएर चाहिँ बोल्ने, उहाँको योगदानमा टेकेर उभिएर त्यही वेबाट हिँड्दै गर्दाखेरि अलिकति फरक तरिकाले जाउँ भन्ने, तर बेस त त्यही हो नि त। अब हामी नयाँ हौँ भन्दैमा केही कुनै कुरो एउटा बेस नै प्लेटफर्मै रेडी नगरिकन अगाडि बढ्छु भन्दा दुर्घटना, आफैलाई दुर्घटना हुन्छ। त्यो भावनाले अलिकति विवेक चाहिँ हामीले पुर्याउनुपर्छ। कस्तो व्यक्ति हो, कुन ठाउँबाट आएको छ, क्षमता के हो, त्यसले के के गर्न सक्छ, त्यसको दृष्टान्त के हो, त्यसको क्षमता एजुकेसनली पनि धेरै प्रभाव पर्छ। ती कुराहरू हेरेर हामी अगाडि बढ्नुपर्छ।
पुस्तान्तरण ठिक हो, तर एक्सपिरियन्स म्याटर्स भन्छु म चाहिँ। जसरी एउटा शिक्षकले 10-15 वर्षदेखि पढाउँदै आइरहेछ र भर्खर आएको टिचरमा कति एक्सपिरियन्स हामी विद्यार्थीहरूले फरक जुन पाउँछौँ, त्यस्तै देश विकासले पनि फरक पाउँछ जस्तो लाग्छ। सुस्त गतिमा गइरहेको विकासलाई एक्सिलरेट गर्न चाहिँ नयाँ ऊर्जा र नयाँ शक्ति चाहिन्छ नै, तर सिस्टम गलत हो त भन्ने कुरामा प्रश्न उठाउनुपर्छ भन्ने मेरो पनि विषय हो।
सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले अहिले गर्ने भोटमा कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ यहाँलाई?
सोसियल मिडिया चाहिँ नराम्रो त भएन होइन, राम्रो सोसियल मिडिया होइन। विगतमै यहाँ सोसियल मिडिया बन्द गराउनु भयो, तर त्यही गुनासोले जेनजी आन्दोलन भयो र यो संसद पल्टिएको। या अब आउँदो चुनावमा राम्रो होस् र राम्रो मान्छे संसदमा उभियोस् भन्ने धारणा राख्नेछ सोसियल मिडियाले।
भोट मागिरहनु भएको छ सबै नेताहरूले आफ्नो क्षेत्र गएर त्यो हेरेर। अब फर इक्जाम्पल ऋषि धमालाकै भिडियो हेरौँ, काहीँ चटपटे बनाइरहेको छ, काहीँ के गरिरहेको छ। सो लाइक धेरैजनाको पर्सपेक्टिभहरू चेन्ज गर्न पनि सोसियल मिडियाले एकदमै धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै नै महत्त्वपूर्ण भूमिका खेल्दछ सोसियल मिडियाले, किनभने अहिले डिजिटल युगमा सोसियल मिडियाबाटै धेरै कुराहरू जानकारी लिन सक्छौँ। इभन कि म रुकुम पश्चिमको मान्छे झापा, सुदूरपूर्वको झापा र सुदूरपश्चिमको कञ्चनपुर कैलालीकोमा कस्तो क्यान्डिडेट छ, त्यहाँ के खालको समस्याहरू रहेछ, होल नेपाल भनौँ अहिले के यो चुनावमा, तर खासमा विश्वव्यापी रूपमै कहाँ के भइरहेको छ भन्ने कुरो त हामी सोसियल मिडियाबाटै थाहा हुने हो। अनि हामीले कस्तो मान्छे छान्ने, अब त्यो कसरी युज गर्छ भन्ने कुरामा पनि भर पर्छ। धेरै त्यसको डिसएडभान्टेजहरू पनि छन् त सोसियल मिडियाको। हामी कसरी युज गर्छौँ, हामी त्यसमा कसरी परिचालित, अर्कोले कसरी परिचालित गर्छ, हामी परिचालित कसरी हुने भन्ने कुरामा पनि भर पर्छ सोसियल मिडियामा।
सोसल मिडिया युजर भनेको प्रायः जसो हामी युवाहरू अथवा जेनजी ग्रुपकै धेरै छौँ होला। म्याक्सिमम् मान्छेको माइन्ड डाइभर्ट अथवा म्यानिपुलेसनको मेजर चाहिँ एलिमेन्ट बनेको छ जस्तो मलाई लाग्छ। पार्टीहरूको कुनै पनि प्रचार आउँदा, कुनै पनि पोस्ट आउँदा राम्रो होस् नराम्रो होस्, त्यसमा चाहिँ गलत आक्षेप लाउने, गाली गलोच गर्ने, आक्रोश पोख्ने यो एउटा अलिकति ढङ्ग हुन्छ। सामाजिक सञ्जालमा कसरी बोल्ने, कस्तो अभिव्यक्ति दिने, आक्रोश कसरी पोख्ने भन्ने कुरा चाहिँ हामीहरूले अलिक विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि नराम्रो बोलेर आफू राम्रो भइँदैन कहिले पनि।
विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न ठाउँबाट मतदान गर्दै हुनुहुन्छ। शिक्षा, स्वास्थ्य र रोजगारी सबैको लागि आफ्नो विकासका आधारहरू फरक फरक हुन्छ। तपाईँको लागि त्यस्ता आधारहरू के के हुन्?
हाम्रो उताको विकास हेर्दाखेरि केही भएकै छैन कि, त्यतातिर केही पुगेकै छैन, सुविधा केही पुगेकै छैन जस्तो लाग्छ मलाई त। त्यसमा अब हाम्रो उता पनि अब राम्रो उम्मेदवार उठोस् भन्ने यो चाहना र अब त्यसकैमा वेटिङमै छौँ भनौँ, अब को राम्रो उम्मेदवार उठ्छ र केही विकास हुन्छ कि भन्ने चाहना छ।
हामीहरूलाई थाहा नै छ झापाबाट अहिले बालेन शाह उठ्नुभएको छ। पहिले पहिले लाइक केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले पनि विकास नगरेको त होइन, झापामा लाइक धेरै नै विकास गर्नुभएको छ। तर लाइक नचाहिँदो टाइपको जस्तो भ्यू टावर भयो के भयो, त्यसको केही कामै छैन। जहाँ चाहिँ विकास नेसेसरी हुन्छ, जस्तै अब रोडहरू भनौँ, लाइक एजुकेसनमा हो, त्यहाँनिर अझै पनि केही गर्न सक्नुभएको छैन। हाम्रो अर्को दुर्गा प्रसाई पनि हुनुहुन्छ, म डिनाइ गर्दिनँ कि उहाँले राम्रो काम गर्नुभएको छैन। मै पढेको, पहिला पढेको स्कुलमा पनि कति स्टुडेन्टहरूलाई फ्रीमा पनि पढाउनु भएको छ। त्यस्तो टाइपको विकास हामी पनि आफ्नो प्रधानमन्त्रीबाट एक्सपेक्ट गर्छौँ नि त, त्यस्तो टाइपको विकास गर्नु पर्यो। अहिले पनि पहिले पहिले तिम्रो घर कहाँ हो भन्दा झापा भन्दाखेरि लाइक गफाडी भनेर लाइक साथीहरूले नराम्रो भन्थे। अनि अहिले चाहिँ तिम्रो घर कहाँ हो भन्दा झापा भन्दा ओ my God Jhapa Balen Shah उठेको छ, भोट त दिनै होला घन्टीमा भनेर लाइक प्राउड फिल हुन थालेको छ।
मेन चाहिँ शिक्षा हुनु पर्यो। शिक्षा भयो भने अरू अन्य कुराहरूलाई युटिलाइज गर्न सक्छ। दोस्रो कुरा स्वास्थ्य हुनु पर्यो। स्वास्थ्य भन्नाले व्यक्तिगत स्वास्थ्य भएन कि सामाजिक र देशको ओभरअल रूपमा स्वस्थ व्यक्तिहरू, त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरामा स्वस्थ हुनु पर्यो भन्ने हो। अनि यातायातको कुराहरू भइ नै हाल्यो, अनि खानेपानी, त्यो पूर्वाधारको कुराहरू पछाडि आउने भयो। सबभन्दा मेन रोल चाहिँ शिक्षाकै हो। शिक्षाले नै सबै कुराहरूको उजागर गर्छ। एउटा अँध्यारो ठाउँमा प्रकाश दिने काम शिक्षाले गर्छ। त्यो भावनाले गर्दा सबभन्दा अहिले अबको चुनाव पछाडि सबभन्दा विशेष गरी शिक्षामा ध्यान दियोस् भन्ने चाहना हो मेरो।
शिक्षण प्रणाली अहिले जुन हामी पाइरहेका छौँ, यो शिक्षण प्रणालीले चाहिँ झन् रोजगारीको अवस्था सृजना गरिरहेको जस्तो लाग्छ कि झन् यसले चाहिँ बेरोजगारहरू उत्पादन गरिरहेको जस्तो लाग्छ यहाँहरूलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने अहिलेको जुन शिक्षा प्रणाली छ यसले एकदम साक्षरता छ भन्ने देखायो, तर हामी त्यो साक्षरताको आधारमा हामीले त काम त पाउँदैनौँ नि त। अहिलेको यो जुन प्रणाली छ यो खासै त्यति धेरै रोजगारमूलक चाहिँ शिक्षा प्रणाली नेपालमा अहिले छैन, त्यसको विकास गर्न जरुरी छ। हाम्रा गाउँघरका डाँडा पहाडहरूमा खेती उत्पादन हुने लायकको जमिनमा पनि हामीले अहिले त्यो केही पनि छैन कि यत्तिकै छोडेर मान्छेहरू सहर केन्द्रित भएका छन्। त्यो के भयो भने त्यहाँको सडक छैन, त्यहाँ स्वास्थ्य छैन, त्यहाँ राम्रो शिक्षा छैन, त्यहाँ राम्रो यातायात पुगेको छैन, त्यहाँ तपाईँ हाम्रो राम्रो कन्भर्सेसनको लागि नेटवर्क छैन। त्यो भावनाले गर्दाखेरि बिजुली छैन। अनि ती कुराहरूले गर्दाखेरि मान्छे त्यहाँभन्दा सहर केन्द्रित हुन खोजेका छन्। त्यसलाई ती कुराहरू प्रतिपूर्ति गरिदिने हो भने मान्छेहरू गाउँमै बस्थे अनि हामीले आयात गर्नुपर्ने थिएन। हामी कृषि प्रधान देश भएर कृषिमै हामी आफै आत्मनिर्भर छैनौँ, बाहिरबाट ल्याएर आयात गरेको चामल खाइरहेका छौँ। कालीमाटी बजारमा जाने हो भने 20वटा जति ट्रक बाहिरबाट आएको छ भने हाम्रो एउटा मात्रै एक ट्रक पनि हाम्रो सामान पुगेको हुँदैन। त्यो के छ भने अब काठमाडौँमा त अब यता घना बस्तीमा त उत्पादन हुने कुरा भएन, तर हुने भनेको त फेरि अन्य भागहरूमा हो नि त। हो, ती अन्य भागहरूमा नै हाम्रो सेवा सुविधा पुर्याउन सकेका छैनौँ, ट्रान्सपोर्टेसनै छैन, बिउ बिजनै छैन, अनि कृषिको लागि औजारहरू छैन, कृषिको लागि तपाईँको यो सिँचाइको प्रणालीहरू व्यवस्थित छैन। त्यो भावनाले गर्दा उत्पादन नहुनुको मेन कारण हो। ती कुराहरू जोड्दै शिक्षासँग त्यसलाई रिलेटेड गरेर जाने हो भने त हामीले उत्पादन पनि यहीँ गर्ने भयौँ, अनि त्यो भयो भने त रोजगार अभियसली गर्ने भयो नि त। म आफै पनि काठमाडौँ किन आउनुपर्छ राम्रो शिक्षाको लागि, हाम्रै गाउँमा इन्जिनियरिङ संस्था खोलिदिएको भए कर्णालीमा के छ त, के गर्दाखेरि बेनिफिट लिन्छ, बढी रोजगार दिन सकिन्छ, कतै कृषितिर होला, कतै औद्योगिक क्षेत्र होला, तराईको हेर्दाखेरि कृषिमा बढी होला, अर्ग्यानिक हिसाबले चाहिँ फलफुल खेतीको लागि कर्णालीतिर जानुपर्ने होला, अनि गण्डकीतिर पर्यटनको हिसाबले त्यही खालको कोर्सहरू, त्यही खालको डेभलपमेन्टहरू त्यसरी गर्ने हो भने रोजगार चाहिँ कम गर्नु सक्नुपर्छ, गर्नु हुन्थ्यो भन्ने लागिरहेको हो। तर यी भिजनहरू कसैले मैले हाम्रै रुकुम पश्चिमको क्यान्डिडेटले कृषिको विषयमा कुरा गरेको मान्छे भेटेको छैन, जबकि हाम्रो रुकुम पश्चिममा धेरै नै जमिन कृषियोग्य जमिनहरू छन् त, सिँचाइको कुरा गरेको देखिरहेको छैन। उनीहरूलाई चाहिँ कानुन बनाउनु छ, हामीले पुराना भ्रष्ट मान्छेहरूलाई फाल्यौँ, अब हामी चाहिँ नयाँ हौँ र हामीले मात्रै गर्न सक्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामीले कसरी विश्वास गर्नु? योभन्दा अगाडि 64को जनआन्दोलन, 52देखि 64को जनआन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ भ्रष्टाचार गर्छु म, मलाई भोट दिनुहोस् त भने होइन नि त। त्यो बेला भनेको त्यही थियो त, केही हद मात्रै भयो क्या, पुरै गर्न सकेन। उनीहरूको बुढेसकाल लाग्दै गयो, उनीहरूले त्यो कुरा सकेनन्। अब हामीले त्यो फ्लोलाई फेरि अगाडि बढ्नको लागि ती कुराहरूलाई त जे राम्रो कुरा छन् त्यसलाई यथावत राखेर अब नराम्रो पक्षहरूलाई चाहिँ अझ त्यसलाई चाहिँ घटाएर अलि अगाडि बढ्नुपर्छ भन्ने लागेको।
मुख्य त्यसको चाहिँ के हो भने चाहिँ आर्थिक अवस्था हो। आर्थिक विकास भएपछि शिक्षाको विकास हुन्छ, तर नेपालमा चाहिँ आर्थिक पनि कमजोरी छ, शिक्षा पनि कमजोरी छ। त्यही भएर शिक्षा विकास गर्नलाई चाहिँ सबै सर्वसाधारणदेखि लिएर धनी गरिब चाहिने विभेद नगरिकन सबैले चाहिँ निःशुल्क शिक्षाको चाहिँ हामीले परिकल्पना गर्यो भने अलिकति असल होला कि। शिक्षा, स्वास्थ्य, सडक भएपछि बिस्तारै विकास हुँदै जान्छ। जसरी बैतडीको मान्छेले नेपालको राजधानी काठमाडौँभन्दा इन्डियाको न्यू दिल्ली किन रोज्छन् त? मभन्दा अगाडिको पुस्ताका धेरै मान्छेहरू काठमाडौँ आएर विदेश जानुभन्दा त्यो हाम्रो झुलाघाटको पुल तरेर इन्डिया जान किन सजिलो माने त? जेनजी भन्ने जुन टर्म आएको थियो त्यो नआएको बेलामा पनि हामीभन्दा सिनियरहरू जुन अहिले इन्डियामा गएर वृद्ध भएर उतै पनि घर बनाएर बसेका छन्, त्यो हाम्रो नेपालप्रति माया नभएर होइन, यो विकास तथा पहुँच नभएको हो जस्तो मलाई लाग्छ। त्यही भएर यो कुराहरूमा चाहिँ विकास हुनुपर्छ भन्ने हो।
यी आवाजहरू आम युवाहरूको प्रतिनिधि आवाजहरू मात्र हुन् र अब आउने प्रतिनिधि सभाले यी आवाजहरूलाई पक्कै पनि सम्बोधन गर्नेछन्। हेर्दै गर्नुहोस् my first vote by Onlinekhabar.